नमस्ते, म कल्पना अधिकारी भट्टराई। मैले आज यहाँहरू समक्ष शिशिरको सास्ती शीर्षकको कविता लिएर उपस्थित भएकी छु। यो मन्दाक्रान्ता छन्दमा रचना गरिएको छ। यसका रचनाकार हुनुहुन्छ आदरणीय कविवर दाजु विष्णुहरि पौडेलज्यू। कवितालाई म यसरी सुरु गर्छु। जाडो उर्ल्यो दिनहुँ दुगुना, पौष यो माघ बेला, सेतो सेतो बरफ कुहिरो चौदिशा लाग्छ मेला। सेताम्मे छन् हिमगिरी उँधो झर्न थाल्यो तुसारो, औँला झर्लान् सरी ठिहिरिए घाम आगो छ प्यारो। जाडो मानी पशुपति झरे माथि कैलाशदेखि, शेर्पा भोटे तल तल झरे निर्मसी जिम्बु बेची। ताप्छन् आगो शिवनी शिवको रात्रिमा जाग राम, देउतालाई पनि नसहने दुष्ट जाडो हराम। छोटा छोटा पहिरन हुने यौवनाङ्गलाई, यो जाडोले सबका गतिलाई दिन्छ कोर्रा लगाई। सिउ सिउ गर्छन् शिशु सिकुडिँदै च्याखुराकै छ छाँट, बुढा खाडा शिशिर ऋतुमा चल्दछन् आर्यघाट। स्वस्थानीको व्रत तप यसै मासमा नित्य स्नान, माघे सङ्क्रान्ति मकर पला गर्दछन् दिव्य दान। यो जाडोको किन छ महिमा के भनौँ धत्तरीका, आस्था जाँच्ने धुन लहड हो देवताको तरिका। अचकल्टो भई अब बिच परे भन्छ केरा घरीले, आगोमा घिउ सरी अझ चिसो थप्छ माघे झरीले। आँखा चिम्ले कुसुमहरूले ओइलिए फुलपाती, भोको फिस्टो छटपट गरी खप्न सक्दैन राति। धोती फेर्ने चलन अघिको लाग्न थाल्यो नजाति, जाडामा बाहुन म बिचरो भइसके चेतकासी। के हो राति र दिन धमिला घाम कहिले उदाए, जाति लाग्ने यस सिजनमा चाकु घिउ खान पाए। न्यानो लाग्ने फुइ रुई दुई घाम झन होनहार, छेपाराले पनि यस घडी ताप्छ भन्छन् पहाड। नेपाली छन् गरिब निमुखा छैन राडी र पाखी, जाडो भागोस् पशुपति विभो दीप बाल्ने छु राति। जाडो भागोस् पशुपति विभो दीप बाल्ने छु राति। धन्यवाद।